नमस्कार, जय गोर्खा। म दिपेन्द्र देवान, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय कार्यालय सचिव, हजुरहरू समक्ष यस सञ्चार माध्यमबाट जानकारी गराउन चाहन्छु कि श्री तोप्देन भोटिया केन्द्रीय समिति सदस्य तथा श्री सोनाम याख्खा कालिम्पोङ जिल्ला अध्यक्ष ज्यूले जुन प्रकारको पार्टीको विधान, अनुशासन तथा आचार संहिताको गम्भीर उल्लङ्घन गरे र उहाँहरूले जुन प्रकारको गतिविधिहरू, पार्टी विरोधी कामहरू गरे, यस्ता गतिविधि पार्टी विरोधी मात्र नभएर सङ्गठनको एकता, अखण्डता र सिद्धान्तमाथि प्रत्यक्ष आघात पुर्याएको गोर्खा जनमुक्ति मोर्चालाई महसुस भएको छ। यसर्थ श्री तोप्देन भोटिया साथै श्री सोनाम याख्खाज्यूलाई गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको पक्षबाट तत्काल उहाँहरूको पदबाट मात्र नभएर साधारण सदस्यबाट पनि खारेज गरेको जानकारी गराउन चाहन्छु। अनि हजुरहरूलाई जनाउन पनि चाहन्छौँ कि गोर्खा जनमुक्ति मोर्चाले जहिले पनि गोर्खाको हित, भविष्य, पहाड तराई डुवर्सलाई हेरेर काम गरेको छ। यो तपाईँहरूलाई ज्ञात भएकै कुरो हो र तपाईँहरूले पनि यसलाई लिएर कर्तव्य आफ्नो गर्नुभएकै हो। तर एउटा निजी स्वार्थ, आफ्नो स्वार्थको निम्ति पार्टी विरोधी कार्यकलाप गर्नु, आफ्नो फाइदाको निम्ति कार्यकलाप गर्नु यो उचित कदाचित होइन। सोनाम याख्खाज्यू, तपाईँ 2017को समयमा भन्नै पर्दा गोजमुमो विनय फ्र्याक्सनमा बसेर पर्यटन विभागको चेयरम्यान पनि हुनुभएको थियो। त्यस पश्चात तपाईँ जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ 2020मा फर्कनुभयो, त्यस समय तपाईँ फेरि आयो। हामीले सम्झेको थियौँ हजुरले गोर्खा जाति, पहाड तराई डुवर्सको भविष्यलाई हेरेर आउनुभयो, तर आज एउटा सानो निजी स्वार्थले र सानो विचारले आज तपाईँ फेरि जानुभयो। हामी हजुरलाई धेरै माया गर्थ्यौँ, गर्छौँ पनि, र हजुर जहाँ जता जे जसो भए पनि तपाईँको राम्रो भएर जाओस् है। जुन तपाईँले सोच्नुभएको छ, जुन प्रकारले काम गर्नुहुन्छ, त्यसको लागि हामी शुभकामना टक्राउन चाहन्छौँ। अनि पार्टीका कार्यकर्ताहरूलाई पनि जनाउन चाहन्छौँ कि आज उपरान्त श्री सोनाम याख्खा साथै श्री तोप्देन भोटियाज्यूको पार्टीमा अथवा गोर्खा जनमुक्ति मोर्चासँग कुनै सम्बन्ध, अधिकार वा जिम्मेवारी रहने छैन। पार्टीका सम्पूर्ण तहका नेता तथा कार्यकर्ताहरूलाई हामी केन्द्रीय समिति निर्देश दिन्छौँ कि आज उपरान्त उहाँहरूको कुनै पनि प्रकारको सङ्गठनात्मक वा आधिकारिक सम्बन्ध नराखियोस्। अनि सम्पूर्ण सर्वसाधारणलाई हामी जनाउन चाहन्छौँ, यो निर्णय पार्टीको अनुशासन, एकता र वैचारिक दृढता कायम राख्नका लागि अथवा यस प्रकारको उद्देश्य लिएको र अन्तिम रहेको जानकारी गराउन चाहन्छु।